सेवा अनि सेवा, welcome and welcome back to my channel। साथीहरु फेरि पनि हजुरहरूलाई एकदमै धेरै स्वागत छ साथीहरु, र हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु साथीहरु। एकदमै गर्मी भएको छ, भर्खर पसलबाट आउँदैछु नि त, अनि त्यही भनेर साथीहरु आज चाहिँ बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु गाइज। अनि मैले चाहिँ हैन आज चाहिँ मेरो छोराले एकदमै चिकन रोस्ट खाने खाने भनेर दुईजना छोराले चाहिँ एकदमै चिकन रोस्ट खाने खाने, मम्मी आजभोलि त किन बनाउनुहुन्न, के कारणले बनाउनुहुन्न तपाईँले भनेर एकदमै फोर्स गरेको कारणले गर्दा साथीहरु पहिले पहिले त धेरै बनाउँथेँ कि अहिले चाहिँ समय नभएको कारणले बनाउनु पाउँदिनँ नि त, अनि त्यही भनेर बनाएको थिइनँ। अनि मेरो छोराहरूकै लागि भए पनि आज चाहिँ मैले चिकन रोस्ट बनाउन जाँदैछु साथीहरू। मैले सबै सामानहरू पनि ल्याइसकेको छु होइन। अनि त्यहाँबाट चाहिँ अब चाहिँ म साथीहरू चिकन रोस्ट बनाउन जाँदैछु साथीहरू। चिकन रोस्टको लागि चाहिँ मैले सबै रेडी गरिसकेको छु साथीहरू। तर भने यहाँ चाहिँ मैले अब चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँ चाहिँ अब साथीहरू म अहिले चाहिँ सुरुमा चाहिँ यहाँ चाहिँ अदुवा लसुन लाएर चाहिँ यसलाई मोल्छु। पहिले थोरै नुन लाएर मोल्छु यसलाई होइन, थोरै नुन लाएर चाहिँ यसलाई म मोल्छु। अनि यसलाई मजाले मोल्नुपर्छ है। यो चाहिँ 1-1.5 किलो लिएको साथीहरू मैले, अनि थोरै चाहिँ मैले अब भातसँग खानुलाई बनाइदिनुलाई राखेँ है। अनि अब चाहिँ यहाँ साथीहरू म लाउँछु अदुवा लसुनको पेस्ट है एकदमै। अब चाहिँ अदुवा लसुनको पेस्ट पनि लगाइदिइसकेँ साथीहरू मैले होइन। यसलाई चाहिँ मजाले मुसेर एकछिन चाहिँ यसलाई मजाले मुसेर मैले चाहिँ राखिदिन्छु क्या। यो अदुवा लसुनको पेस्टहरू चाहिँ मजाले मिसाएर है, कता कता जान्छ हौ। ल साथीहरू यसलाई चाहिँ मैले मजाले मुसेर राखिसकेको छु अदुवा लसुनको पेस्ट लाएर नुन लाएर है। अब चाहिँ साथीहरू यसलाई एक दुई घन्टा होइन आधी घन्टा चाहिँ यसै गरी राख्छु होइन छोपेर। अनि साथीहरू अब चाहिँ यहाँ चाहिँ हामीले लाउनुपर्छ अझै सामानहरू थुप्रै लाउनु पर्नेछ। यो चाहिँ अहिले मैले यतिकै यसलाई चाहिँ अदुवा लसुनको पेस्ट मात्रै लाएर मोलिरहेको छु। अनि अब चाहिँ फेरि म साथीहरू यसलाई के के लाउनु पर्छ अहिले म तपाईँहरूलाई देखाउँदैछु है, हेर्दै गर्नु होला होइन। चिकन रोस्ट आज बनाउने छोराहरूको लागि, छोराहरूको रिक्वेस्टको लागि म बनाउँदैछु साथीहरू, हेर्दै गर्नु होला है। अब चाहिँ म यहाँ के के लाउँछु, के के लाउनु पर्छ तपाईँहरूले हेर्दै गर्नु होला है। एकदमै गर्मी छ, गर्मी चाहिँ एकदमै छ। मैले यत्तिकै हेर्नु न हालत बेहाल छ, बेहाल, हेर्दै गर्नु होला है। आधी घन्टा जति भयो मैले यहाँ भिजाइराखेको। अब चाहिँ यसलाई मजाले मसला लाएर बनाउन जाँदैछु साथीहरू। यहाँ हेर्नु सक्नुहुनेछ मैले चाहिँ अब यहाँ के के हाल्छु म तपाईँहरूलाई देखाउँछु।
चिकन
अब चाहिँ मेरो छोराले भिडियो बनाउँछ, लु देखाऊ।
पिरो
ल साथीहरू फाइनली अब चाहिँ हाम्रो तयार भइसकेको छ। अब चाहिँ यहाँ के के हाल्नुपर्छ अब यसको प्रोसेस गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ मैले मिट मसला पनि हालेँ थोरै, अनि यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ धुले खोर्सानी, त्यसको लागि चाहिँ कलर आउँछ होइन। अनि अलिअलि पिरो पिरो हुन्छ, मिठो हुन्छ नि त। अनि यसमा चाहिँ हाल्नुपर्छ फुड कलर है। फुड कलर चाहिँ कलर आउनुलाई, रस बनाउँदा चाहिँ कलर चाहिँ एकदम रेस्टुरेन्टको जस्तो बनाउनुलाई चाहिँ कलर आउनु पर्यो नि त होइन। कलर आउँदाखेरि चाहिँ मजा लाग्छ खानु पनि, हेर्नु पनि मजा आउँछ। अनि यहाँ मैले हालेँ मैदा साथीहरू, मैदाले चाहिँ अलिकति टाइट बनाउँछ। अनि त्यसको लागि चाहिँ यहाँ हालेँ मैले कर्नफ्लावर, कर्नफ्लावरले चाहिँ क्रन्ची बनाउँछ अलिकति होइन, क्रिस्पी हुन्छ। कर्नफ्लावर चाहिँ हाल्नै पर्ने हुन्छ। अनि त्यसमा चाहिँ अब हाल्नुपर्ने हुन्छ साथीहरू यहाँ चाहिँ अन्डा हाल्नुपर्ने हुन्छ है साथीहरू। अन्डा चाहिँ म दुईवटा फुटाएर अन्डा हाल्छु साथीहरू। अन्डाले चाहिँ एकदमै राम्रो बनाउँछ रोस्टलाई होइन। तपाईँहरूले चाहिँ भित्रको भाग पनि हाल्नु सक्नुहुनेछ, कसैले चाहिँ भित्रको भाग नहालिकन बाहिरको मात्रै त्यसको उयो मात्रै झोल मात्रै हाल्छ नि त। तर भने यहाँ चाहिँ दुइटै मिसाउँदा हुन्छ साथीहरू। मैले यहाँ चाहिँ दुईवटा अन्डा हालिसकेको छु। अब चाहिँ म हाल्नु जाँदैछु साथीहरू यहाँ कागती निचार्दैछु। कागती चाहिँ मैले छाक्नीमा निचारेको किनभने दाना झर्दैन नि त। अब दाना खायो भने चाहिँ मजा आउँदैन नि त, दाँतमा लाग्यो भने। त्यही भएर छाक्नीमा चाहिँ चिया छाक्नीमा चाहिँ कागती निचार्नु पर्ने हुन्छ, दाना चाहिँ झर्दैन साथीहरू। अनि एकदमै यम्मी टेस्टी बनाउन जाँदैछु। आज चाहिँ मैले एकदम मेहनत गरेको छु। यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ, यति गर्मीमा पनि मैले आँट गरेको छु बनाउनुलाई साथीहरू है। अनि यहाँ चाहिँ मैले दुईवटा कागती पनि निचारेँ साथीहरू होइन। अनि मेरो छोराले आज भिडियो बनाएको हल्लाएर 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 गऱ्यो। अब केटाकेटीले होइन खासै आउँदैन पनि भिडियो बनाउनु, त्यहाँदेखि फेरि मेरो स्ट्यान्ड पनि छैन है। अनि मैले चाहिँ नजिकबाट देखाउ नानी, नजिकबाट देखाउ भन्दैछु क्या, के गर्नु अब होइन, फकाइ फकाइ केटाकेटीलाई देखाउनु पर्छ, भन्नुपर्ने हुन्छ है साथीहरू। अब चाहिँ म यहाँ तेल हाल्न जाँदैछु।
यहाँ तेल हाल्छु साथीहरू, थोरै थोरै मात्रै तेल हाल्नुपर्छ, धेरै होइन। अनि मजाले अब यसलाई मोल्नुपर्छ, यसलाई मजाले मिक्स गर्नुपर्छ। उता चाहिँ हेर्नु क्या तपाईँले चाहिँ, यता हेर्ने होइन क्या।
पकाउने।
अब चाहिँ यसरी मोल्नुपर्छ साथीहरू, यस्तो मजाले, अलिकति लिएर देखाऊ, यस्तो मजाले मोल्नुपर्छ। हेर्नु त साथीहरू, कस्तो राम्रो भयो, यहाँ हेर्नु सक्नुहुनेछ।
यति मात्र खाने मम्मी?
यसले हल्लाएर हल्लाएरै अब चाहिँ यसलाई मजाले मोलेर राख्नुपर्छ एकछिन। थुत्तेरी खै यहाँ देख्नु सक्नुहुनेछ साथीहरू, यस्तो राम्रो कलर भएर आयो। हेर्नुहोस् त, आम्मामा होटलको भन्दा कम छ त। हेर्नुहोस् त, यस्तो दामी बनाएँ। हेर्नु त साथीहरू, मैले हेर्नुहोस् त यस्तो दामीले मोलेको छु। अब हेर्नुहोस् त, हेर्नु सक्नुहुनेछ साथीहरू, एकदम दामी छ। अब चाहिँ यो भइसक्यो, यसलाई राखिदिनुपर्छ।
साथीहरू मैले चाहिँ तेल तताइसकेको छु। रोस्ट बनाउनुलाई एकदमै तातो तेल बनाउनु पर्ने हुन्छ हैन। अनि त्यहाँदेखिबाट चाहिँ हामीले चाहिँ यो रोस्ट हालिदिनु पर्ने हुन्छ। मासुलाई हालेपछि चाहिँ त्यहाँबाट चाहिँ मिडियम ग्यास बनाउनु पर्छ, धेरै हाई बनाउनु न लो बनाउनु पर्छ, ठिक्कको बनाउनु पर्छ है। अनि यसलाई चाहिँ मजाले हल्का फ्लेममा चाहिँ पकाउनु पर्ने हुन्छ। धेरै आगो लगायो भने चाहिँ बाहिर बाहिर डढ्छ, भित्र चाहिँ पाक्दैन हैन। अनि त्यही भएर बिस्तारो आगो चाहिँ लो फ्लेममा लाएर चाहिँ रोस्ट बनाउनु पर्छ है साथीहरू। एकदमै मिठो र एकदमै क्रन्ची अनि एकदमै स्वादिष्ट हुन्छ है। त्यो चाहिँ मेरो छोराहरूले एकदमै रिक्वेस्ट गरेको कारणले गर्दा बनाइदिएको मैले, किनभने पहिले पहिले बनाइदिन्थेँ नि त, यतिखेर त समय हुँदैन, त्यही कारणले बनाउनु पाउँदैन थिएँ कि।
मेरो हातै
अनि अब अहिले यो किनेर खुवाउनु भने बाहिर त होटलमा त कति पैसा लाग्छ तपाईँहरूले आफै अनुमान लाउनु सक्नुहुनेछ।
सबै लिम्बुनीले त
1.5 किलो मासुको रोस्ट चाहिँ कति पर्छ होइन होटलमा। त्यही भनेर म चाहिँ प्रायः घरमा नै बनाइदिन्छु साथीहरू।
त्यो चार्दैछु।
लगभग चाहिँ अब हाम्रो चाहिँ एक लोट पाकिसकेको छ, अब चाहिँ भइसक्यो साथीहरू।
गाइज हाम्रो चाहिँ पाकिसक्यो रोस्ट, केटाकेटीलाई आधी दिउँ। अनि यहाँ पाक्दैछ अझै। हेलो भन्नु, यिनीहरूले चाहिँ भात पनि खाइसकेको छ साथीहरू। हेलो भन बेबी, यता हेरेर नगर न। रोस्ट खानु आएको साथीहरू। यहाँ हेर्नु न, यहाँ के छ हेर्नु त, यस्तो चाहिँ राई लिम्बूले खानुपर्छ है। तैँले देखा आ गरेर खा त। अभिजित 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 अभिजित, हड्डी टोकेर यस्तो गर्न। पाक्यो है हाम्रो चाहिँ रोस्ट। काँक्रा पनि छ। यो चाहिँ केटाहरूले पनि खाइसके। मेरो बुढालाई तरकारी यति छ। अब हामी चाहिँ खाना खानु है।
ओके।
अब गाइस हामी चाहिँ रोस्ट खानुपर्ने हुन्छ, तपाईँहरू पनि खानु होला। हेलो हेलो बेबी, क्या है? अब यसले त पादे पो दियो, पादे पो त यसले त।
गाइज हामीले चाहिँ खानपिन गरिसक्यौँ होइन। अनि हामीले त तपाईँहरूलाई खाएको नदेखाएको। अनि 11 बजी राति चाहिँ आमा छोरीलाई पुऱ्याउनु जाँदैछु म चाहिँ होइन। गफ गर्दा गर्दा 11 पनि बजिसकेको छ, हामीलाई त थाहा नै नभएको है। अनि यति राति अँध्यारो छ, ग्राउन्डको बाटोमा चाहिँ यस्तो अँध्यारो न अँध्यारो छ।
ल जाऊ ल, बाई बाई।
अनि म र मेरो छोराले चाहिँ आमा छोरीलाई चाहिँ पुऱ्याउनु जाँदैछौँ साथीहरू। कस्तो तङ्बा खाएको पत्तै नै पाएन क्या, टाइम गएको पनि साथीहरू। अब चाहिँ आमा छोरा भएर पुऱ्याइदिन्छु, मजा आयो रोस्ट बनाएर खानु, एकदमै दामी भयो। अब फेरि एक दिन हामी यसरी नै फेरि मिलेर बनाएर खान्छौँ होइन। मैले चाहिँ आज बोलाएको थिएँ उहाँहरूलाई चाहिँ खानलाई होइन। अनि मेरो साथीले चाहिँ तङ्बा किन्यो, तिनवटा किन्छु भन्दै थियो, भेटिनौँ, दुईवटा मात्रै भेट्यौँ अनि दुईवटै मात्रै खायौँ।
पानी पानी छ त यहाँ त।
अनि अब चाहिँ साथीलाई पुऱ्याएर अब चाहिँ हामी चाहिँ आमा छोरा घर फर्किँदै गरेको साथीहरू। कस्तो अँध्यारो छ हेर्नु न। अनि यता चाहिँ घर बनाउँदै गरेको छ नि त साथीहरू। अनि हामी चाहिँ घर आइपुग्यौँ साथीहरू।
यहाँ सुत्छ।
अनि अब मेरो छोरालाई हातखुट्टा धु भनेर मैले चाहिँ ढोका लाउँदैछु साथीहरू। र आजको भिडियोलाई यहीँसम्म साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला साथीहरू। फेरि न्यू भिडियो लिएर आउनेछु।